हेलो गाइस, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। म चाहिँ आज हाम्रो बारी जाँदै गरेको अनि बारीमा मटरहरू रोपेको थियौँ, कस्तो भयो हेर्नुपर्ने। धेरै भयो नगएको, भाउजूहरू चाहिँ जानुहुन्छ अनि म चाहिँ गएको छुइनँ अरू कामले गर्दाखेरि, अनि त्यो भएर जाँदैछु। थोरै सब्जी पनि ल्याउनु पर्ने भएर अनि बारी पनि हेर्दै जाउँ न भनेर नि यसो घुम्दै आएको, जाँदैछु। सब्जीहरू पनि ल्याउनु पर्यो बारीबाट भनेर अनि बारी पनि हेर्दै जाउँ कस्तो भयो लगाएको मटरहरू भनेर हेर्दै जाँदैछु। बाटोमा एक चरण मकै चाहिँ अब भाँचिसकेको हामीले चाहिँ अब अर्को फेरि भाँच्नुपर्ने हुँदै हुँदैछ जस्तो छ। यी हेर्नुहोस् मकैबारी हाम्रो, अनि मुलाहरू पनि लगाएको छ प्रोसेसमा। अनि उता इस्कुसको झ्याङ देखिन सक्नुहुन्छ तपाईँहरूले पनि। अनि हामीले यहाँ गरेको खेती किसान के भन्छ त्यसलाई, लगाएको खेतीहरू पनि हेर्न सक्नुहुन्छ हाम्रो। यहाँ चाहिँ जय घाँस छर्नु भएको छ खनिकन। यताको मकै भाँचिसक्नु भएको छ, यता हुँदैछ फेरि। यो चाहिँ सिलामको बोट अनि यता चाहिँ भटमास पनि हाम्रोतिर हुँदो रहेछ लाउँदा चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ सिलामको बोट, मुलाहरू पनि लगाएको छ, मुलाहरू अनि मुला अनि मटरहरू पनि लगाएको छौँ हामीले चाहिँ होइन। अब मटर फल्न थालेछ फुलेरै। यो चाहिँ मटर खासै ठुलो थाक्रा चाहिँ लाउनु पर्दैन, सानो खालको मटर हो यो चाहिँ, छोटो खालको, त्यही भएर खासै धेरै ठुलो मटर बिउ यो थाक्रा चाहिँ लाउनु पर्दैन। परसम्म देख्न सक्नुहुन्छ मटर लगाएको फुलिसकेछ। यो चाहिँ मुलाहरू, यो चाहिँ हाम्रो मकैबारी। अनि यहाँ चाहिँ सिबीहरू पनि लगाएको छ, कोही सिबी फुल्दैछ है, कोही फल्दैछ थाक्राहरू लगाएर। निकै भइसक्यो म नआएको पनि यतातिर, मकै रोपिकन नआएको है। धान चाम्रा लागिसकेछ, धान चाम्रा जुङ्गाहरू लागिसकेछ है मकैको। सिबी देख्नु सक्नुहुन्छ, यो चाहिँ घिउ बोडी भन्छ, घिउ सिबी। हाम्रोतिर चाहिँ अरू नाम पनि छ, यसलाई धेरै धेरै नामले भन्दछ। म चाहिँ अब सब्जी टिप्नुतिर लाग्दैछु। My God, इस्कुसको मुन्टा चाहिँ मुन्टा टिप्ने। अब आज चाहिँ सब्जी सबै इस्कुस लडेर बिजोकै भएछ। चाहिँ इस्कुसको मुन्टा र आलुको सब्जी मिक्स गरेर खानु पर्यो भनेको आज चाहिँ, त्यही भएर मुन्टा टिप्नु आएको म चाहिँ। सबै इस्कुस त लडेछ नि हौ, बिजोक भएछ। इस्कुसको मुन्टा चाहिँ यहाँनिर ठ्याक्कै टिप्यो भने चाहिँ अर्को जुन यो भागमा चाहिँ अर्को पलाउँछ भएर, त्यही भएर यस्तो यस्तोमा टिप्दै छोड्दै यसरी छोडिदिनु पर्छ। अनि त्यसले चाहिँ अर्को हाँगा पलाउँछ। म चाहिँ आज अलिक ढिलो हुने भएर छिटो छिटो इस्कुस टिप्दैछु। मुन्टा चाहिँ इस्कुस पनि फलिसकेछ, इस्कुसभन्दा चाहिँ आलुसँग चाहिँ मुन्टै ठिक हुन्छ र मुन्टै टिप्दै हो। सबै लडेछ क्या यो त, मुन्टाहरू पनि थाक्रा माछ लाउनु ढिलो भएर सबै मुन्टा लडेछ।
फेरि के कुरो पानी मात्रै परेको परेको भएर अरूभन्दा पनि हामीलाई चाहिँ गाह्रो बनायो कि वस्तु पाल्नेहरूलाई चाहिँ घाँसहरू काट्नु गाह्रो भएर घरबाट निक्लिनै नसक्ने अवस्था भएर ज्यादा पानी भएकोले यता राखिराख्नु पर्यो। अनि अब अलिक टिपेर चाहिँ लानु पर्यो अनि बनाएर चाहिँ मिठो बनाएर खानु पर्यो। यस्तो आँखामा भाँच्यो भने चाहिँ नि अर्को फेरि नयाँ पलाउँछ, त्यो भएर बिचमा भाँच्यो भने चाहिँ कुहिएर जान्छ। यस्तो आँखा आँखामा भाँच्यो भने चाहिँ फेरि नयाँ पलाइहाल्छ। मुन्टा टिप्दा चाहिँ कति माथि माथि गएको हो फेरि कोही चाहिँ। अनि त कता कता टन्नै देखेको थिएँ। हैट्टेरिका, कति भयो त्यो भए त पुग्नु पर्ने। चाहिँ फेरि ओख्रिने ठाउँ पायो भने चाहिँ जहाँ जहाँ पनि गइहाल्ने कि चढिहाल्ने, हात समाउने ठाउँ पायो भने चाहिँ। अब चाहिँ मेरो पनि हैन घर जाने बेला भयो। मैले सब्जी पनि टिपिसकेँ, यति भयो। यति भएपछि चाहिँ अब यसलाई आलुसँग फ्राई गरेर खाँदा पुग्छ पनि, अलिक घट्ने त घट्छ तर अलिक आलु निकै हाल्दाखेरि पुग्छ पनि। अब चाहिँ म पनि घर जाँदै हो, फर्किँदै हो। अनि तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्दै अब चाहिँ मेरो भिडियोलाई यतिमै सकाउन चाहन्छु। Take care, bye bye.